हामी हाम्रो बुकुको पप्पी देखाउँदैछौँ होइन। अनि
म पनि उस्तै राम्री छ है फेरि। कसो गर्दा आएको छ? ऊ हेर त, दाँतै बलाएको छैन रहेछ।
लु घर जाउँ कान्छी, घर जाउँ।
डर लाग्छ।
हेलो साथीहरू, welcome back to my channel। फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ तपाईँहरूलाई स्टार्टमै हामी हाम्रो बुकुको पप्पी देखाउँदैछौँ होइन। अनि धेरै दिन भयो नि त, अनि बल्ल आँखा खुल्यो। अनि सबैजनालाई चाहिँ बुकुको पप्पी चाहिँ कति क्युट क्युट अनि कतिवटा छ, कस्तो कस्तो जन्मेछ सबैजनाले हेर्नु होला।
यो भनेको ऊ हो क्या, त्यो डेभिड I बनाएको। एउटा निलो एउटा सेतो।
यहाँभित्र छ है फोहोरको डङ्गुरभित्र। यहाँ
झिक त सुबिन, हजुर झिक न।
यो हो बुकुको मालिकनी चाहिँ।
दिदी के भन्नुहुन्छ? यसको टाउको नै यही छ हौ,
बुकुको मम्मी हो, झिक न।
आउन अन्त
टाउको नै यही छ।
यहाँनिर राख्ने ल।
यहाँ
बुकु आऊ, आइज बुकु,
आँखा खुल्यो,
खोइ कहाँ छ बुकु भित्र?
यहीँभित्र सुतिरहेछ,
उनीभित्र आँखा खोलिरहेछ।
होस् निकाल्दैन होला हौ, सुतिरहेको रहेछ अनि मौसँग
निकाल्न के नि। ओ बुकु आइज, च्यो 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 च्यो।
भित्र बसेर निस्किँदैन र। म निस्केन भने त कसरी बच्चा निकाल्नु? झिक त सुबिन, एउटा टिप त। आँखा खुलेछ कति।
दुध खाँदैछ
खोलिरहेछ।
सुबिनले दिएछ।
हिँड्यो हिँड्यो, उठेन, हिँड्यो हिँड्यो।
एउटा टिप त।
ल्याउ न यता घाममा गाइज।
मालिकले मार्छ होला नि त उसको।
आज अनि यहाँनिर गाइजहरूलाई पनि देखाउनु पऱ्यो नि त।
उसको मालिक त तिमी नै हो नि त।
सुबिनले अम्मो हेर्नु त कस्तरी लिँदैछ बुकुको बच्चा।
खै सक्यौ लिनु?
यसो यहाँ मलाई डर लागेको, यो बुकुले हात टोक्छ भनेर।
टोक्दैन मान्छे चिनेकोलाई त
सक्दैन होला है सुबिनले।
सक्छ।
के हो यो? Who is this?
यहाँ राख,
कति क्युटी क्युटी।
एक पिस पनि हाने भने भन्नु। यो त छुच्ची छ है, भुक्छ त यसले त म्याउ म्याउ गर्छ त।
यहाँ राख्नु, यहाँ राख। यो टोक्छ है फेरि सुबिन।
त्यो कम्ता छुच्ची छैन रहेछ हौ।
अर्को एउटा छ अब,
ला बुकु त हेर्नु थाल्यो त।
म्याउ म्याउ।
आइज बुकु, च्यो च्यो च्यो।
अर्को बच्चा नि उहाँ छ नि।
तरै तातो भएर यहाँ घाम ताप्नु थाल्यो नि त।
Oh my God!
ल ल
ए लु यतिवटा कसैले लानु चाहनुहुन्छ भने सम्पर्क गर्नु
आइज
Oh my God!
होला।
बुकु।
छोड त यो घाम अलिक यता यता साइडबाट, यहाँ र यहाँबाट गर त तिमीहरू।
हेर न खानु खोज्दैछ।
मलाई त यो कस्तो मन परेको।
तर
क्या करे ये इतना छुच्ची है।
छुच्ची छ, कति सानो कान, कति क्युटी क्युटीहरू तिमीहरू।
म्याउ म्याउ।
बुकु चाहिँ हेर न, आउ न यता।
मेरो चाहिँ सुत्नै म त खुट्टा टेको न अलिअलि होइन, यत्रो दिन भइसक्यो
खुट्टा टेक्नु सिकाउँ भनेको त खै।
कत्रो मोटो मोटो छ कि होइन, जिउ यत्रो मोटो छ नि।
खुट्टा यिनीहरूले टेकेकै छैन। त्यो मौले जे होस् पोसिलो चाहिँ पोसिलो पुर्याएर रहेछ। Welcome जम्लेनीहरू, गङ्गा जमुना
आइज बुकु।
निस्क्यो
यमुना।
निस्केपछि
मौनी। ओइ दिदी, मौनी रिभिल भइसकेको छ है।
औ यहाँनिर
मौ त जहिले रिभिल भइसक्यो, बच्चा चाहिँ नि
म बच्चाकोमा जाऊ, बुबु देऊ, जाऊ त कान्छी।
आइज बुकु।
आँखा त खुलिसकेको रहेछ नि क्युटीहरूको त।
लु है, ल ल दिन्छ होला एकछिन।
म पनि उस्तै राम्री छ है फेरि।
बच्चा भन्दा मौ राम्रो।
वा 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 मम्मी भाग्यो।
जान्छु पो त यो त
हेर नि कति बिन्दास छ हौ।
सुबिन कस्तो लाग्यो तिम्रो?
राम्रो।
अब पाल्नुपर्छ है तिमीले।
भात चाहिँ ल्याइदिन्छु। दिदी खोजेको मम्मीको हेर न, मलाई मम्मी जस्तो लाग्यो तिमी।
सुबिन चाहिँ प्योर मम्मी हो क्या खासमा। यता कुन मन पर्यो यतिमा?
यिनीहरू चाहिँ घाम ताप्नु यस्तो मजाले घाम तापिरहेछ।
घामै तपाएर राख हौ लोकमा।
एकछिन घाम तापोस् होला नि।
ठुलो माउहरू आएर खाँदैन अहिलेको। हेर्नु न त,
सुबिनले
दाँतै पलाएको छैन रहेछ,
म यिनीहरूको रक्षा गर्ने आमा।
रक्षा गर्ने आमा। यो चाहिँ कस्तो, यो सबसे छुच्ची छ है गाइज, सबसे राम्रो र छुच्ची हो।
मेरो काका काकीमा पो आउँछ त हौ।
तिमी छुच्ची हो, भोक त उनीहरूलाई तातो भएर हेर न है।
चाटेको हेर न,
तातो भएर
हेर्नु न त्यति चाट्दैछ त।
कस्तो हेरिराखौँ जस्तो।
अन्त नि
यो चाहिँ सबसे सानो रहेछ, यो चाहिँ लास्टमा जन्मेको होला सायद। यसको वेट अलिक लोप छ।
यो जेठी होला यो दिदी,
यो चाहिँ मोटो छ, यो चाहिँ होला,
यो चाहिँ माइली होला।
ओइ के त
यो चाहिँ सबसे जेठो जस्तो छ।
लु घाममा सुत त नानीहरू, यहाँभित्र पस्छ त।
यहाँनिर
लु ओ हिँड्दो रहेछ त अलिअलि हो, यसरी हिँड्ने प्रयास गर।
हेर न दाँतै पलाएको छैन रहेछ हौ।
दाँत
छैन।
आ गऱ्यो, आ गऱ्यो भर्खरै।
चाट्दैछ।
कसो गर्दा आएको छ? ऊ हेर त, दाँतै बलाएको छैन रहेछ। कति
बुबु मात्रै खोज्ने। मम्मी त जानु है अब तिमीहरूको सौतेनी मम्मीहरू मात्रै छ।
ओइ च्याउ जस्तो कान छ त।
ओ
यता चाहिँ हेर न सुबिनलाई। यता मम्मी एक्साइटेड हुनु है भन्छ।
होइन के बच्चालाई केयर गर्ने के भन्छ त्यो?
ल केयरटेकर।
छुच्चे छुच्चे।
यो चाहिँ गृह राजा हो, यो घरको राजा। तपाईँहरूलाई आज म हाम्रो घरको राजा रानीहरू देखाउँदैछु कि। यो चाहिँ हाम्रो घरको सबसे जेठी जेठी पाकी। यो चाहिँ हाम्रो घरको टिलिली। ओ टिलिली भर्खर बाँचिरहेछ, हेर्नु त मर्नु आँटिसक्यो। बोकु आइज, बोकु आइज आइज आइज। ऊ त चाहिँ रिसाइरहेको छ उसको बच्चा छुइदियो भनेर। आइज आइज आइज। सुबिन चाहिँ अझै ड्युटीमा छ, बच्चाहरू मान्नै नमानेर। भित्रै हालिदिउँ होला हौ,
एकछिन राख्नु न।
अनि कराएर मर्नु आँटिसक्यो नि। हालिदेऊ त एउटालाई चाहिँ मान्छ होला। ऊ तलै हालिदेऊ। अब चाहिँ हामी यहाँ भित्र लुकाउँछौँ कि यिनीहरूको आँखा त खुल्लै फुट्टै टेको छैन। ओमो आँखा त खुल्लै छ त, आँखा त खुल्लै छ त, आँखा खुल्लै छ त।
हेर्नु न, म चाहिँ नबोलेको रे, हेर्नु न।
तातो भयो नि त। सुबिनको बेबी
कालो कालो ठिक नै हो।
पप्पी पप्पी डन युपी डन।
अरूको चाहिँ खसाक्क खुसुक गर्दैछ भित्र।
गाइज अब हामी चाहिँ घाँस काट्नु जाँदैछौँ होइन। हाम्रो यी बहिनीको चाहिँ आज छुट्टी छ नि त, अनि घाँस काट्नु गएको नि उसले चाहिँ डाले घाँस काट्नु सघाउने रे, अनि खतरा छ क्या फेरि रुखमा चढ्नु। आफ्नै धुनमा हिँड्छ कि यस्तरी नाच्दै नाच्दै। हेर्नु त कस्तरी नाची चाहिँ,
दिदी कुन उयो डाले घाँस झार्ने? ए डाले
जहिले उसको चाहिँ हिँड्ने स्टाइलै यस्तै हो क्या, नाच्दै नाच्दै। ऊ ऊ ऊ ऊ
दिदी घाँस कुन झार्ने? उयो औ बुक्की तिमी र म झारिहाल्छु नि। ओ घाँस
अब कसरी चढ्ने त्यहाँ माथि अब?
यहाँ यहाँबाट नझार, उ यहाँ
त्यो त हाम्रो होइन, तिमी त सक्दौ न अब।
नाइ नहीं नहीं,
कसरी चढ्ने?
अरू रुख पनि खोज्नु न हौ दिदी।
चढ्नै छैन अनि चढी हेरौँ म।
म
चढ्नु त साँच्चै सक्दैन।
चाहिँ चढ्नु नसकेर दिदी यहाँ चढ्नु खोज्दै हुनुहुन्छ यसरी नै।
कसरी चढ्ने हो? जिन्दगीमा चढ्नु आएछ। त्यो म बाटो बनाउँछु ल। यस्तरी हो नि त रुख चढ्नु नआउने मान्छे। अब
अब यस्तो नि बाटो हुन्छ।
खर्क न।
यहाँ छ है गाइस, यहाँ चाहिँ रुख छ यत्रो ठुलो, नि यहाँ चाहिँ दिदी चढ्नु खोज्दै हुनुहुन्छ। ओ यसरी नै चढ्नु न, अझ माथि चढ्नु न। अब घाँस त कति धेरै छ नि।
गयो लखा जा भन्यो अनि गयो।
आइज कति कति आइज कति कति नयाँ दिदी
जङ्गल
आइज बुक्को कति कति कति
ए भो भो गरेको त खेदा पो भनेको त गयो। फेरि तल जान्छौँ किन भन्दाखेरि ल
बुक्कु बुक्कु आइज कति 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 बुक्कु बुक्कु
कता कुदी।
यहाँ
यो चाहिँ हाम्रो चाहिँ होइन, तर हेर न दाउरा यहीँ तल तल जान्छु बिन, यता तल जाने हो त्यो बाटोदेखि झर त।
हजुर
यो नयाँ बाटो बनाएर रहेछ गाई। अयो
उद्घाटन गर्ने हामी। बुक्कु आइज कति कति बुक्कु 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 बुक्कु।
कस्तो चिसो हावा आइरहेछ।
दिदी यहाँ हेर्नु तपाईँहरूको नयाँ।
त्यो त हाम्रो होइन, नो नो हमारा नहीं है वो। यहाँ हिलो हिलो हो, यो हिलो बाटो जानुपर्छ।
I don't like this hero.
हो कसरी गयो बुकको त्यसरी जाने।
अन्त त कुकुर हो नि त, हामी त मान्छे हो। बुकुर नि मान्छे नि।
सुबिन हो तिम्रो साथी।
खै
ऊ
नयाँ दिदी चाहिँ उस्तिरहेको उचाल्नु मै त लड्दिनँ नि।
को हो त्यो? उचालेर देखाउ त। पोहोर सुबिनकै लुगा ल्याएर बनाए जस्तै छ, हेर्नु न गाइज।
खै छैन।
अलपत्र जिन्दगी भइरहेछ।
हजुर खै थाहा छैन।
कसले बनाएको?
यो साथीले त म साँच्चै मारेर मार्थेँ।
यता देखाउ न त, राम्ररी बोक न। सुबिनको साथीको बिहे हाल्छ आज।
आज यहाँ मृत्युको अवस्थामा भेटिरहेको छ हाम्रो साथीलाई।
खुट्टा त भुइँमा राख्देऊ न, अनि कहाँ माथि बोक्छ
यहाँ मृतक शरीरमा भेटिरहेको छ मेरो साथी चाहिँ होइन।
टाउको।
अब यहाँ अस्ति एक वर्षदेखि हराइरहेको थियो, अब चाहिँ यहाँनिर चाहिँ केही रहेन, हड्डी मात्र रहेछ होइन। बुकु, ए तिम्रो साथी। अब यहाँ चाहिँ सुरुवाल र भेस्ट। बुकु हेर, जामर सुर घन्टीलाई
वाउ, बोट केलाई? सुबिन चाहिँ हेर्नु न यहाँनिर कताबाट घुमेर आउँदैछ। मलाई अगाडि हिँड्दै गर भन्ने गरेँ, लास्टमा त मै अगाडि आइपुगेँ त।
त होइन। त चाहिँ के गर्ने
यहाँ बस, यहाँ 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 यहाँ। अम्बो के साह्रो छिटो कुदेको हौ।
बुकु आइज बुकु,
बोकु, बोकुको मम्मी, मम्मी
मैं मार दूंगी, मार दूंगी।
ऊ चाहिँ बुकुको मम्मी हो। अनि बोकु औ औ औ औ औ।
मेरी बच्ची को क्यों ऐसा किया? नहीं बच्चा, तूने क्या किया? अब मैं तुझे मार डालूंगी।
सुबिन चाहिँ बिचरा बौलाइसकेको छ, किन भन्दा बुकुको
बुकु कति कति
मम्मी त उहाँ नै हो, बाबा चाहिँ कता जानु थाहा छैन।
दिदी बुकु
जाउँ न घाँस काट्नु। सुबिनले चाहिँ होइन घाँस काट्नु सघाउँछु तपाईँलाई, अनि तपाईँले केही गर्नु पर्दैन, बुढी भइसक्नु भयो भन्छ मलाई घरिघरि।
आइज बुकु,
अनि ल ठिकै छ नि त नातिनीले भनेको। अब हेर्नु न, अब डोको भन्दा मान्छे सानो छ, के गरी खाने अब।
बन्जी जम्पिङ।
छिटो न भएन, यति पनि उफ्रिन नसक्ने चाहिँ।
ल 1 2 3 भन्नु न,
1 2 3 गो।
फेरि भन्नु न बुकु,
छिटो न छिटो, जुरुक्कै।
फेरि भन्नु।
1 2 3 गो। एउटा गीत राम्रो गाएर सुनाउ न मेरो बुनु।
भुट्केमा सूर्यमा
इस नापेर
टिकटक बनाउन अनि मात्र घन्टी भन्छु।
नापेर नापेर। अब घाँस काट्ने काम साम धाम केही छैन, खालि बोजूलाई दुःख दियो। बल्ल बल्ल यति भेटाएको छु म, यो काट्छु हामी। मसिनो छ क्या घाँस पनि मसिनो, कति एक बिताको छ, एक बिताको चाहिँ रहेछ सुबिन घाँस।
दिदी घर जाउँ न, घर जाउँ न, घर जाउँ न, घर जाउँ न, घर जाउँ न।
हजुर जुम्मा हेरिदिनु। बुकुकै मम्मी रहेछ हौ कुद्नुमा त। सुबिन चाहिँ साथीहरू हेर्नु घाँस काट्दैछ एक्लै गीत गाउँदै।
दिदी घर जाउँ न।
घर जाउँ? अनि घाँस काटेको चाहिँ खोइ त्यति?
मम्मीले गराउनुहुन्छ।
यो मान्छे हावा रहेछ है, भागेर आयो अघि। सुबिन त्यसो भए जाऊ न त घरमा, घाँस काटेर आउँछु ल। हो म त तल जानु छ नि त, अनि घर जाऊ
डर लाग्छ।
बुकको लगेर जाऊ न त।
आउँदैन, तपाईँसँग बस्छ,
अब सुबिनलाई नि अल्छी लागिसकेको छ होइन? लु घर जाऊ कान्छी, घर जाऊ।
डर लाग्छ।
डर लाग्ने मान्छे चाहिँ नि किन चाहिँ नि घरदेखि हिँड्नु? मैले भनेको त साथीहरू यो घरदेखि एक पाइला नि हिँड्दैन भनेर, डरले छेरिबस्छ अनि। सुबिन चाहिँ यहाँनिर जान्छु कि जान्छु भनेर यहीँबाट पठाइदिएको। ल बाई, भरे भेटौँ। जाऊ छिटो कुद्दै कुद्दै। अब यहाँनिर चाहिँ बाटो छ होला। गाइज हेर्नु मेरो घाँस चाहिँ मिक्स गरेर दिने हो कि यो घाँस चाहिँ। अनि अहिले चाहिँ पुरा यसरी पहेँलै हुन्छ नि त, अनि यस्तो उस्तो घाँस खाँदैन। यहाँनिर चाहिँ पुरा यसरी होइन गाउँहरू सानो सानो उम्रिरहेको छ नि त। अनि अहिले चाहिँ खासै यसरी टेक्दा नि खासै केही हुँदैन, पानी भिजाइराखेर भरिसकेछ। यसलाई चाहिँ म सुक्खा ठाउँमा सार्छु। अनि निकै ठाउँ भिजिसकेछ है। अब यो पाइपलाई तानेर चाहिँ यहाँनिर पऱ्यो भने त यहाँनिर भिजिरहेको चाहिँ अलिक भिजिरहेछ, यस्तो चिसो चिसो छ। अनि नभिजेको ठाउँ हेर्नु होला। नयाँ पाइप रहेछ नि त फेरि गाइज। यसलाई चाहिँ दिनै दिनै यसरी सार्ने होइन, अनि सारेपछि चाहिँ अब यो भोलि आउँदाखेरि चाहिँ ठ्याक्कै भरिरहेको हुन्छ। यहाँनिर अलिक सुक्खा छ नि त, हेर्नु त, माटोहरू पनि फुस्रै देखिरहेको छ। अनि भिजाएकोहरू चाहिँ तल्लोमा हेर्नु, यहाँ अलिकति चिसो देखिरहेछ होइन। अनि यहाँनिर फेरि हेर्नु सुक्खा छ कि छैन। अब यहाँनिर चाहिँ यसरी टाइम टाइममा सारिराख्नुपर्छ है गाउँहरूको पनि। गाइज म चाहिँ अब रुखलाई हग गर्नेवाला छु। कसले काटेछ? ये गाइज, अनि तपाईँहरू चाहिँ को को नेचर लभर हुनुहुन्छ होइन, अनि आफ्नो घर छेउमा चाहिँ रुखहरू यस्तै छ भने अनि गाउँमा हुनुहुन्छ भने त अझ बेस्ट हुन्छ। अनि गएर चाहिँ एक 5 मिनट 10 मिनट चाहिँ रुखलाई हग गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ एकदम एन्जाइटी डिप्रेसनबाट चाहिँ मुक्त होइनेछ। अनि म चाहिँ जबदेखि मलाई थाहा हुन्छ अनि म भ्याएको टाइममा चाहिँ एक्लै हुँदाखेरि चाहिँ यसरी नै रुखलाई चाहिँ हग गरेर बस्छु अनि एकदम पोजिटिभ भाइब आउँछ होइन। अनि सबैजनाले ट्राई गर्नुहोला साथीहरू। अनि नेचर लभर हुनुहुन्छ भने एउटा कमेन्ट पनि छोडेर जानुहोला। र आजको मेरो भ्लग चाहिँ यहीँ सघाउन चाहन्छु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नु नबिर्सिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। Thank you for watching, bye bye.